नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। अन्तर्वार्ता परीक्षामा योभन्दा अगाडि धेरै पटक सोधेको प्रश्नको उत्तर रहेको छ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न तपाईहरुलाई धेरै पटक सोध्ने, तपाईको आफ्नो परिचय दिनुहोस् भन्छ। त्यस भन्दाखेरि उत्तरमा मेरो नाम अब के हो त्यो आफ्नो नाम भन्ने, स्थायी ठेगाना भन्ने, अहिले बसिरहेको अवस्था भन्ने, त्यसैगरी मैले कक्षा कतिसम्म अध्ययन गरेको छु त्यो कुरा गर्ने र मेहनती, अनुशासित र इमान्दार व्यक्ति हुँ, समाज सेवा गर्ने उद्देश्यले नेपाल प्रहरीमा आउन चाहन्छु जस्ता कुरा चाहिँ गर्ने है। तपाईँ किन प्रहरी बन्न चाहनुहुन्छ? देश र जनताको सेवा गर्न। प्रहरीको मुख्य काम के हो? शान्ति सुरक्षा कायम गर्न अथवा कायम गर्नु। नेपाल प्रहरीको आदर्श वाक्य के हो? सत्य, सेवा, सुरक्षणम। अनुशासन किन आवश्यक छ? सङ्गठन सफल बनाउन। तपाईहरुले उत्तर एकदमै सटिक रूपमा दिनुपर्छ है, त्यस्तो बाङ्गो टिङ्गो नदिने। तपाईको बलियो पक्ष के हो? इमान्दारिता र मेहनत। त्यसै गरी अर्को रहेको छ, तपाईको कमजोर पक्ष के हो? धेरै सोच्ने बानी छ तर सुधार गर्छु। म सबैमा पर्फेक्ट छु नभन्ने है, मान्छेको कमी कमजोरी हुन्छन् तर त्यसलाई सुधार गर्छु भनेर चाहिँ आफूले आत्मआलोचना गर्ने। त्यहाँ घुस लिएको देख्नुभयो भने के गर्नुहुन्छ भनेको छ, वरिष्ठलाई जानकारी दिन्छु। प्रहरी र सेनामा के फरक छ? प्रहरी आन्तरिक सुरक्षा, सेना बाह्य सुरक्षा हो भनेर चाहिँ यसरी जवाब दिने। अर्को रहेको छ, तनावमा कसरी काम गर्नुहुन्छ? धैर्य र संयमका साथ काम गर्छु भन्ने। 11 प्रश्नमा यति भनिसकेपछि तपाईहरुलाई चाहिँ उताबाट असफल भए के गर्नुहुन्छ? फेरि मेहनत गरेर प्रहरी बन्छु अथवा प्रयास गर्छु भनेर चाहिँ भन्ने। अब उहाँहरूले यदि हस् धन्यवाद भन्नुभयो भने स्वागत छ भन्ने, नत्र केही भन्नु भएन भने तपाईँहरू चाहिँ फरक्क फर्केर भन्दा पनि अलिकति एक दुई स्टेप पछाडि सरेर फर्किने, बाहिर निस्किने है त। धन्यवाद।